एकदम 2082 सालको मैजर आज। अनि चाहिँ मान्छे ग्रह पशुमा पनि काट्छ अरे भन्छ नि होइन दाजु? लाग्ने लाग्छ नि,
तर गर्नेकोमै पनि दशा लागेपछि त्यही
होइन अहिलेसम्म
छोड्दैन।
गरिराखेकै पनि देखिन्छ नै।
फलेन छ बिनहरूको धान यसपालि। हामीले को कसको कुरा काट्यौँ साथी हो भन्दै। अल्छेको लुगा मैलोले फाड्छ अरे, बेसिएको लुगा धोएर फाड्छ अरे साथीहरू। हेलो साथीहरू, सेवाके नमस्कार, फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। फेरि पनि सदा चाहिँ म नयाँ भिडियोको साथमा तपाईँहरूमाझ आउँदैछु। आइसके साथीहरू, तपाईँहरू के कस्तो हुनुहुन्छ? हामी चाहिँ अब ठिकै छौँ भनौँ न। रुगामार्गीले चाहिँ मलाई भेटेको छैन। गाउँतिर चाहिँ दह्रो रुगामार्गीहरू फैलिरहेको अवस्था। अनि अहिलेसम्म बालबच्चा पनि ठिकै छ भन्दै आज चाहिँ म यताबाट कस्तो चकिलो देख्दो रहेछ, पारी बिनुहरूको धान काट्न जाँदैछु। साथीहरू चाहिँ अघि गइसक्नुभयो। बिनुले चाहिँ नानीहरू स्कुल पठाएर चाहिँ आउनु भनेको थियो होइन साथीहरू, तर अघि नै दाजुहरूले चाहिँ काट्दै हुनुहुन्छ भन्ने खबर पनि पायौँ। अनि निशा भाउजूहरू पनि गइसक्नु भएछ, सम्झना नाना पनि गइसक्नु भएछ। अब मङ्गली नाना आउनुहुन्छ। मेलो त धेर छैन र पनि आइदिनु भनेर चाहिँ म जाँदैछु नानीहरू स्कुल पठाएर है। यस्तै छ बालबच्चा भएपछि अब त्यही हो भनेको बेला निस्किन पाइँदैन। अनि बुबु, अनि आज यसपालिको चाहिँ हाम्रो एकदम हो तपाईँहरूको भाग काट्नु भएको? ए ल ल, अब हाम्रो भाग यहाँ एटिभी हेर्नहरू चाहिँ अघि उनीहरूको भाग काटेर हाम्रो भाग त काटेर आयो नि त भनेर भन्नुहुँदैछ। अनि साथीहरू यो सालको चाहिँ एकदम अन्तिम यत्रो डन्डीफोर निक्ल्यो कि ओहो, अन्तिम एकदम मैजारो मैजारो थाहा छ होला नि साथीहरू, मैजारो फिल्म कतिले त हेर्नु पनि भयो होला। आज चाहिँ बिनु नेउपानेहरूको मैजारो लाग्दैछु म चाहिँ पारीतिर। ल साथीहरू, अनि बिनुहरूको चाहिँ यता पारी एकलौटी घर छ नि त, सिङ्गल खोलाबारी खोलापारी छौँ हामी चाहिँ। यो सानो सानो भालुकोरे खोला छ साथीहरू। पहिला यो भालुकोरे खोला म चाहिँ पहिला पहिला है भालु पाउँछ अरे नि त, त्यही भएर यो भालुकोरे भनेर चाहिँ यो खोलाको नाम नामाकरण नाम रहन पुग्यो भनौँ न। ठुलो छैन तर ठुलो आउँदा त तर्न सकिँदैन। म चाहिँ जाँदैछु।
त्यसै दाँत झार्छु किस्नाले।
के गर्दै हुनुहुन्छ
अरे बाबु केही गरेको छैन हौ।
बडाबडी?
म बडा त होइन बाबा, अङ्कल भन्नु।
काका भन्नु?
हो नि, म 11 साले, तपाईँको अब बुवा त 8 साले।
तपाईँ कति साले? 8 साले।
अनि के हो त बाबा, अनि बढी भन्नुहुन्छ नगर छोरी तिमीहरू छोरी सराप हो त तिमीहरू।
ए काका। ए ल ल ल, अबदेखि म काका भन्छु ल, काका र काकी भन्छु ल।
ल ल ल बाबा, ल ल ल बाबा।
ल ल, अबदेखि मैले बडा नभन्नु अरे, मैले काका भन्नु अरे। होइन एउटा बा मान्नुहुन्छ कि भने त मान्नु भएन हौ, बैमान गर्नुभयो। दुई गरा काटिसक्नु भएको खै सम्झना निसाहरू ला हो र।
आएकै छैन।
अनि गइसकेको भनेर म त हतार मङ्गल नाना पनि नपर्खिआएको त। ल
बडा भन्नु कहाँ मान्छ त नि, आफा भन्नु कान्छ भएपछि
बडा नभन्नु भन्छ नि त आफ्नो बाबै त नि है।
म काकै भन्छु त।
म त बडा हुन्छु नि। दुइटा कुकुर यहाँकै हो यो, यहाँ चाहिँ जे लुते भयो नि
यही कुकुरहरूले त हिजो बिचकाला नि राँगाहरू
ला हुनु पनि सक्छ नि।
कुदी हिँड्दै थियो। म त यो कुकुरहरू त हेर्नु पो हिजो सानो हाँस उठेको होइन।
अन्त नि हाम्रो अन्त
बिरालोलाई खेदाएको रहेछ यिनीहरूले होइन। बिरालो एउटा अगाडि गएछ त बिरालो पछाडि कालो, ए यो कुकुर एउटा अनि पछाडि कालो। त्यो कालो बिरालोले टोक्छ भनेर यो एउटा कुकुर त कोही के कराएर अँ म त
हिजो डढाएको नि बिरालोदेखि हाम्रो आपालाई चाहिँ हिजो चाहिँ दसैँबाट बच्नु भएछ नि, धन्नै झम्पल त्यो तान्दाखेरि चाहिँ आपालाई तानेको रहेछ नि त।
अँ हिजो पनि त रहेछ त नि। तान्दैन, फिलामा तान्दाखेरि चाहिँ
त्यो झम्पल त्यो उयोसँग डोरीसँग झम्पल गाडिएको रहेछ, अनि त डोरीबाट तान्ने हुँदाखेरि चाहिँ आपालाई लगेको रहेछ क्या।
फिलामा के गरे अँ अर्को डोरीले चाहिँ लगेको
त्यस्तो
जस्तै अब किलो उखाले नि, किलो उखालेर
दुईचोटि भइसक्यो।
यस्तो नराम्रो, कस्तो गाह्रो।
धन्न आफूलाई चाहिँ परेन के, त्यो दगुर्दाखेरि त्यो राँगाले आफैले आफैलाई परेको हो नि त।
अँ कतिखेर तर परेको।
त्यस्तो चाहिँ मान्छेलाई परेको थियो भने त अनि मान्छे
हिजो फेरि मैले कस्तो नराम्रो सपना देखेको दाजु होइन, कस्तो नराम्रो सपना देखेको राति नै बिउजेँ। अनि ला कस्तो नराम्रो खोला बाढी, कस्तो के खालको गन्डागोल क्या। अनि मैले सम्झेँ म त खासै तर मेरो सपना पुरा हुँदैन भनेर सोचेँ, लास्टमा त यता त्यस्तो भयो।
मैले पनि खोला त देखेको थिएँ, म नि खोलामा पुरा बगिरहेको खोलामा पसेको थिएँ म चाहिँ, त्यो पहिरोमा त त्यो पसेको, तर खै केले केले पानी चाहिँ फेरि अड्काइरहेको थियो समुद्रमा जस्तो।
बगिरहेको न धुमिलो बाढी पहिरो गएको देखेको थिएँ। अनि
फेरि निस्किनु चाहिँ निस्कि, अन्तिममा बाबालाई भेटा।
धन्नै नि हौ हिजो आमामा मान्छेलाई त्यस्तो भएको भए धन्नै। अब पशु त हुनु त अब, तर कति कुरो पशु चौपायाहरू पाल्यो भने चाहिँ मान्छे ग्रा पशुमा पनि काट्छ अरे भन्छ नि होइन दाजु?
खै त्यसै भन्छ भन्नु।
त्यस्तो भन्नुहुन्छ।
अनि आपालाई धन्न लाग्ने त नि उसलाई आफै नै लागेन त,
र पनि आपालाई धेरै दग्दी परेको छ नि त।
दग्दी त कति पऱ्यो पऱ्यो बाबा।
पऱ्यो
त्यही त भनेको
नसोचेको नदेखेको घटना रे घट्ने के नि, अहिलेसम्म थाहै थिएन त्यस्तो।
हाम्रो आपाको शरीरको अङ्गहरू कुनै राम्रो छैन, सब चोटपटक छ मान्दैन।
हस्पिटल जाउँ न भन्दा पनि मान्नुहुन्न, अनि के गर्नु त अनि। हिजो फाफु त गर्नुभयो, धामी झाँक्रीहरू त लाउनु भयो, अनि हस्पिटल जाउँ भन्दा पनि मान्नु भएन।
त्यहाँ खुन उयो हुन्छ भनेर नि,
हेलो मामा, हेलो, स्वागत छ धेरै पछिको निर्मला कुलुङको भिडियोमा।
त्यस्तो त्यो ठोकिएकोमा खुन जमिन्छ नि त, त्यो त फाटाउनु पर्छ खुनलाई।
हाम्रो भिडियो है तर हाम्रो भिडियो सबै यो हाम्रो भिडियो, ममा त कुनैमा
हाम्रो भिडियो
गाह्रो छ हाम्रो आपालाई, सिकारी गरिहाल्नु पर्ने छ, सिकारीले मात्रै भन्छ खालि
छुइनँ। हामीलाई चाहिँ धेरै जे दशा लाग्दैछ क्या हाम्रो घरमा चाहिँ अलिअलि अलिअलि।
दशा लागेपछि मान्छेले नगरेर भन्छ कि, तर गरिराख्नेलाई पनि त्यही देखाउँछ क्या।
न
हाम्रो घरमा
सिकारी।
गर्दा पनि नहुने नगर्दा पनि नहुने,
गर्दैन, उनीहरूको घरमा हेनतेन मान्छेले भन्छ नि, कुरा
हिजो नि,
के चाहिँ गर्नु त?
गर्छ नि, तर त्यो होइन क्या।
हिजो उसले पनि
दशा लागेपछि गर्नेकै घरमा पनि त्यही देखाउँछ।
त्यो हिजो क्या राजेन्द्र बाङ्गाले पनि उही भनौँ जङ्गली सिकारी नै भन्दै थियो।
राजमिराले पनि जङ्गल सिकारी नै भन, यहाँ उयो धामीले पनि सिकारी नै।
हाम्रो सिकारी पूजा गर्नुपर्ने छ
अनि
दशा लाग्छ भनेपछि
साथीहरू।
अस्ति भदौमा गर्नुपर्ने अरे नि त नि।
गरिराख्नेहरूकोमा पनि त्यही नै देखिन्छ
हो त नि,
अनि हाम्रो आपालाई
होइन?
दशा लागेपछि छोड्दैन क्या
यतादेखि त
अन्त नि हो त नि।
नाना, लाग्ने कुरो लाग्छ नै क्या।
भदौदेखि यता त लागिरहेको छ यस्तो हाम्रो आपालाई।
हाम्रो घरमा पनि त मान्छेले भन्छ अब उनीहरूको घरमा केही गर्दैन, जान्दैन,
कामी काइलाले पो भन्दै थियो
कामी काइँलाले पनि सिकारी नै
केही गर्दैन भन्छ नि त, तर
लाग्ने लाग्छ नि,
होइन। अहिलेसम्म
गर्नेकोमै पनि दशा लागेपछि त्यही गरिराखेकै पनि देखिन्छ नै, त्यही नै पर्छ पर्छ अन्त।
छोड्दैन। भोग्नु पर्ने चिज भोग्नै पर्छ क्या नाना, हो त।
तिनटै धामीले पुरा सिकारी नै भनिरहेछ नतुलाएर के।
ल यति चाहिँ धान काट्नुपर्ने हुन्छ अब हामीले।
लगाएर आउनु बिर्सेछु म चाहिँ।
हजुर
नसामा पऱ्यो होला नि।
आउनु होला, के बिर्सिनु भएन नाना?
बाउदाबाले लुगा
ए
म यो बिहान लगाएको त्यत्तिकै लगाएको।
यो मस्तिर कुचो, कुचो घारी।
अरू पनि आउँदैछ।
एकैचोटि लानु पाए चाहिँ राम्रो नि दाजु। यो धान
मात्रै त फलेको थिएन,
रन्जित भन्दा चाहिँ यहाँनिर उयस नै ठिक हुन्छ।
तर पोहोरको जस्तो फलेन नि दाजु।
यो त नफलेकै भन्नु।
अन्त पोहोर त फलेको थियो मजाले।
रन्जितलाई चाहिँ अब फालिदिने बेला भयो है।
यही धान फेरि खानु चाहिँ राम्रो। ए
बरु यो रोप्नु भएको भए जिरा मसिनाहरू बरु फल्छ यहाँ।
फलेन छ बिनहरूको धान यसपालि।
फेरि फेर्दै रोप्नु पर्छ के,
पहिला फल्थ्यो, अब त उयो हुनु छोड्यो क्या, एउटै भएर होला।
फेर्दै रोप्नु पर्दो रहेछ जेठी धान त।
त्यही त नि।
मान्छेले ठिक छ मरेकोलाई
लु गफ गर्दा गर्दै दुःख सुखको कहानी गर्दै काटिसक्यो। दुःख सुखको कहानी पनि थोरा भएन फेरि।
मान्छेको मनमा केही न केही नभई मान्छे मर्दैन।
पिरले भन्दा नि आफ्नो दिनै पुगे जस्तो लाग्छ मेरो।
ल अब यो दुई गारा छ, यो चाहिँ ठुलो गारा रहेछ नि नाना सबै भयो। ए सेकेन्ड गारा ठुलो रहेछ नि, सेकेन्ड ठुलो यो तलको फर्स्ट होइन। ल अब एकछिन यहाँ बिताउने कार्यक्रम हुन्छ अनि फेरि कटाइ। ल दुई गारा सक्यो गाइजहरू। निशा भाउजूले सिगान कोट्याएर खान आँटे क्या।
लालची लागिरहेको छ यो नाच्ने भयो बेसी।
एकजना यहाँ सेक्रेटी आइसकेको छ, ऊ सेक्रेटी कान्छी
सेक्रेटी आएर यहाँ हडुर भन न, हडुर भन्छ, हजुर भनेको हडुर भन्छ, हाँ भन्छ नि।
मामालाई गयो। ए अन्त धेरै बोल्छ अहिले त, पापा पुपु गर्दै नि नाना।
अँ बोल्छ यो मिठो, चाउ चाउ त मजाले नै भन्छ,
हो र, मन पर्ने होला, धेर चाउछ नि होला।
चाउ चाउ।
ल मेलो मेलोमा नानी लिएर ल यता आउनु, उसलाई यता। हाई बिनु, 11 काटो बिसायो, 11 काटो बिसायो।
अब 11 पो भइसकेको,
आजको धनी चाहिँ बिनु नेउपाने हुनुहुन्छ।
11 पो भइसक्यो। यहाँ आउँदा सिँगान
अनि रलपल हो, बिसाउँदै काट्नु रलपल होइन, मैजारो एकदम 2082 सालको मैजारो आज।
उयो भएर नि एकदम यस्तो यस्तो फाँडेको चाहिँ यो बाख्रा
ल साथीहरू हामीले चाहिँ धान काटेर पनि सक्यौँ, एक बिघा धान काटेर सक्यौँ साथीहरू है। ल दुईजना चाहिँ लास्टमा, ए तिनजना चाहिँ पर्यो। अब यिनीहरू सबै हरियो छ, यिनीहरू ओसारेर पर पर ओसार्नु पर्ने हुन्छ। भक्ते दाजुले चाहिँ ओसार्दै हुनुहुन्छ। ल अनि चाहिँ आज सबै यता चाहिँ बाँदरले खाएको रहेछ क्या लडेर। यता साह्रै बाँदर लाग्छ नि त, यो पाखाबाट निस्किन्छ यताबाट। आज धान काट्नु चाहिँ एकदम सजिलो भयो फेरि, न घाम, मिठो मिठो गफ भयो। हामीले को कसको कुरा काट्यौँ साथी हो भन्देऊ,
भयो गर सबैको आफ्नै पनि हामी
को कसको कुरा काट्यौँ साथी हो भन्देऊ।
आफ्नैले
जसको कुरा गऱ्यौँ नि साथीहरू, तिनीहरू सतर्कता अपनाएन भने उनीहरूको जिन्दगी ड्यामेज हुनेवाला।
युट्युबमा पर्दाफास गर्नु।
आयो यो बाहिर, यो कुरा बाहिर निकाल्यो भने त साथीहरू गन्डागोल हुन्छ होइन। हाम्रो त्यस्तो गफ भइहाल्छ छोरी मान्छेको है, तर अरूको कुरा चाहिँ काटिएन नि, फेरि हल्का गफ हानिदिएको।
होइन
र साथीहरू बोक्नुपर्ने हुन्छ, बोकुम बोकुम।
यो चाहिँ नकाट।
यहाँ चाहिँ कहिले मजाले सुकेर धान काट्नु पाइएको चाहिँ मलाई थाहा छैन। काट्दिनँ अरे नाना।
हेरेको त सबैले कसलाई गएको त यस्तो त के गर्नु
तर आसन आमाको त नि त्यत्रो पानीले भिजेर पनि चामल त कस्तो राम्रो हौ, कति मिठो भात भएको नाना।
हो र? ए
एउटा त्यो नगनाउने पनि अनि त्यो हकुवा पनि भएन, कस्तो मिठो चामल।
मौका भएन छ
हिजो मैले भात खाएको क्या, कस्तो मिठो, त्यस्तो राम्रो।
राम्रो भयो त्यसो भए।
म त अब यो धान काम लाग्दैन जस्तो लागेको थियो होइन नाना, साह्रै मिठो भात। ल धान सुकाउनु पर्ने अवस्था।
त्यतिखेर त त्यस्तो थिएन त्यो समयको तर पहिल्यै हो कति अब अहिले चाहिँ उयो भएको होला नि हुनु चाहिँ लागि।
ए ल अब घरतिर जानुपर्ने हुन्छ।
चाहिँ मैले काट्छ हेर।
के अरे काका उखान तुका भनिदिनु त।
ए अल्छेका लुगा मैले काट्छ, बेसेको धोएर फाट्छ अरे।
आइया जिन्दगीमा नसुनेर नजानेको कुरा। अल्छेको लुगा मैलोले फाड्छ अरे, बेसिएको लुगा धोएर फाड्छ अरे। साथीहरू यो उमेर भयो आज सुन्नु पाइयो यो उखान तुक्का। कमेन्ट गर्नु होला तपाईँहरूलाई कतिको जायज लाग्यो यी शब्दहरू भन्दै म चाहिँ बिनुको किचनभित्र छिरे। आमामामा यो चाहिँ के हो बिनु?
त्यो आमालाई सादा
ए आमालाई हो।
कत्रो बनाएको थुक्पा पनि भगवान्।
अन्त नि
म त वा पो भन्ने बेला भयो त नि।
बिहान बेलुका खानु पुगे जस्तो ल त नि।
राम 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 आमामा है।
भात नपकाउनु नि बेलुका त्यही खाने। बेलुका लगेर जानु, हामी पनि लगेर जानु। गोविन्दले एकैचोटि उसिनिदिएको बेलुका कसले डबल डबल
ल धन्यवाद, यति धेरै हाम्रो लागि मेहनत गरेछौ। बस्नु बस्नु, thank you so much Binu.
यत्रो काटेर लिएको रहेछ नि। अब जाडो महिना लगाएको सुप खानुपर्छ नि घरिघरि त।
तिमीको त्यो त हुँदैन छोरी, बाफ लाउँदै गरेको मान्छे त्यसो खायो भने चाहिँ अहिले
खै दाजु नखाने अरे?
दाजुलाई जान त प्लिज प्लिज, म तपाईँले भ्याउ पाउनुहुन्छ हौ कहाँ हो, म त खासै आउनु।
गुन्जी ल्याउनु न भित्रबाट, भित्र ल्याउनु त्यो कोठामा म त त्यति पाउँदिनँ। तपाईँहरूको कोठामा? ल्याउनु न यहाँ भित्रै बसेको।
के भयो कि कान्छी?
उही चाहिँ खानु हुँदैन। अब हेर न बाफ लाउँदै लगाइदिँदैछु।
ला अन्त नि
दियो खाने? ल यहाँ पानीमा हालिदिनु पऱ्यो।
उयो हुन्थ्यो होला, हिँड्दा हिँड्दै सुरुमै एकचोटि बिग्रियो, अन्त फेरि अलिक ठिक्क हिँड्ने भयो फेरि बिग्रियो।
दाजु बाहिरै बस्ने हो।
के गरेको तिमी पनि उयो भयो क्या हो।
युट्युबमा यो लगिदिनु न दाजुलाई।
निशा भाउजूले मलाई पछाउँदैछ है क्या हो,
म फोटो खिच्दै भाइरल गर्नु।
फेरि कोलाब्रेसन गर्नुपर्छ।
कोलाबोरेसन गरौँ।
कोलाब्रेसन गर्नेहरू सबै फाटो भएर ध्वस्तै। अब हामी तपाईँले नाना लग्दिनँ भक्ति दाजुलाई, ल नाना
यहाँ हरियो खुर्सानी लगाइदिनु काटेको।
एकछिन खाने यो खाऊ अब
भक्ति दाजु ल तपाईँ लग्दिनँ प्लिज भक्ति दाजुलाई।
उयो चिसो पनि त छ नि त,
निर्मला दिदी, निर्मला लावती
भन्नुहोस्।
एउटा हातले सक्दैन होला, म चिसो ल्याइदिन्छु।
झन्नै बागदार बुसँग बिहे नभएको रहेछ।
झन्डै झन्डै नि अलिकतिले
बागदार बुले भिडेर फेरि के सोध्नुहुन्छ होला, झन्डै बागदार बुसँग बिहे नभएको रहेछ। फेरि अर्का घर झगडा हुन्छ होला मैले बोलेर टेरिका।
सिराताले चाहिँ कहिले आइस भन्यो बाङ्गाले, तल बाङ्गाले नि किन अरे हाम्रो सानो दाजुलाई अस्ति काम गरेर फर्केर आउँदा सिरान्ताले चाहिँ सिरान घरे चाहिँ कहिले आइस कि सिरान्ताले चाहिँ कहिले आइस पो भन्नुभयो।
कसलाई? ए अँ ल
अनि किन अरे भन्दाखेरि बागदारे भन्नुभन्दा सिरान घरे भन्दाखेरि चाहिँ अलिक राम्रो सुनिन्छ अरे
ए हो अँ
कसको?
हाम्रो सानो दाजुलाई क्या, सिरान घरे सिरान्ताले भन्दा चाहिँ बरु राम्रो सुनिन्छ अरे बागदारे
ए
अँ चेस गरौँ त,
भन्दा। अनि
चेस गर्न फर्करे
चेस गरौँ सम्झना, चेस गरौँ, चेस गरौँ, चेस गरौँ, चेस गरौँ, चेस चेस।
बाख्राले
भन्ने नै फुडाइदियो होइन।
ल राख्नु हुँदैन, ओइ चेस गरेर राख्नु हुँदैन अरे। अब अन्त नभए यत्रो किन पर्खी पर्खी चेस गर्नु होइन?
बानी छैन नि त, बानी थोकाउने। काटा काटा।
कति हाँस उठ्छ।
ए अर्को पनि म त खाइभरि ठोका।
यो तिम्रो लागि हो
चेस गरेर राख्नु हुँदैन नि त हौ।
माफ पाऊ है।
माफ पाउ जिबे। ल ल
लाउनु पर्यो मेरोमा छैन क्या धनियाँ,
धनियाँ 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 छैन हालेको।
छैन कसैकोमा।
प्याज पनि पऱ्यो।
वाउ।
कत्रो चाहिँ थुक्पा चाहिँ उसिनेको नि।
बेलुकाको शुद्ध उसिनेको नि मैले।
आमा हो र, ल धन्यवाद।
हेर अल्छी गर्नुलाई भान्छ। ए प्याज
आफ्नै हो प्याज, ए बिनु धनियाँ आफ्नै हो।
प्याज लगाइदेऊ है मलाई पनि। प्याज पनि लगाइदेऊ।
धनियाँ आफ्नै हो, प्याज चाहिँ बारीक के अरे साउको।
साउको होइन।
धनियाँ आफ्नै खाने बनाइसकेको?
यो त्यो मसिनो उम्रिँदैछ।
ल हेर मेरो छोरी सपना देख्दैछ क्या हो।
ल
घरमा त्यति लाग्दैन हौ यस्तो थुक्पाको रस
लगाएर खानु न।
कहिलेको बट्टा हौ खतरनाक।
टेस्टी। मैले खाएको छुइनँ, यता मेरो थुक उम्लिसक्यो।
खाऊ छिटो खाऊ तिमी पनि।
ल ल ल ल
बुवा अजिना नुन मजाले मोल्नु पर्यो नि, नत्र लाग्दैन, मिठो हुँदैन।
ल्याइदिउँ थुक्पा। यो साटेको
खाऊ न तिमी पनि।
खाऊ खाऊ।
पल्लै छ कि पुऱ्याइदियो क्या मेरो चिसो एउटा।
यो कसको चिज हो? ल ल्याएको।
सबैजना हामी चाहिँ लाग्यो है घरतिर, सुँगुर पनि भोकाइसक्यो।
ल बिनु बाँच्नु ल सबैजनालाई
ल ल घर हिँड्यो है
घर हिँड्यो, बाई बाई। यतिन्जेल हाम्रो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।
भुँडी ढडाएर
आजलाई भिडियो यति नै साथीहरू। अब गएर आजको
आजको दिन सक्यो।
1 5
सक्यो, अब गएर मोबाइल यताउता चलाइराख्यो भने हुँदैन, त्यही भएर टाटा बाई बाई।
1 6 7 भइसक्यो।
यसरी नै माया साथ सपोर्ट दिँदै जानु होला भन्दै बिदा लिन चाहन्छौँ हामी सबैजना।
धुको पऱ्यो, धुको आएर
Bye bye.
जाँड चाहिँ पकाउँछ भनेको मेरो जाँडै उठेको थिएन हौ हिजो पुरानो।